आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली अहिले नेपालको ब्याङ्किङ सेक्टरमा थुप्रै चुनौतीहरू, च्यालेन्जेसहरू आएका छन् हैन। एनपीहरू बढिरहेको छ, नन ब्याङ्किङ एसेट्सहरू बढिरहेका छन्, थुप्रै समस्याहरू आइरहेको छ। र यो जुन ब्याङ्किङ सेक्टर रिफर्म, त्यसलाई चाहिँ कसरी रिफर्म गर्ने भनेर चाहिँ एउटा टास्क फोर्स बनाइएको थियो हैन। सो एउटा टास्क फोर्स कमिटी बनाइएको थियो र त्यो टास्क फोर्ससँग चाहिँ यो ब्याङ्किङ सेक्टरलाई चाहिँ कसरी रिफर्म गर्न सकिन्छ त भन्ने सजेसनहरू लिइएको थियो। सो त्यो टास्क फोर्सले कम्प्लिट एउटा रिपोर्ट बनाएको छ, जुन रिपोर्टमा उनीहरूले अहिलेको चुनौतीहरूलाई कसरी रिजल्भ गर्न सकिन्छ, कसरी सल्भ गर्न सकिन्छ भनेर केही सजेसनहरू दिएका छन् र आजको क्लासमा हामी त्यही सजेसन्सहरूको बारेमा डिस्कसन गर्दैछौँ। नेपालको अर्थतन्त्र अहिले एकदमै प्रब्लमेटिक सिचुएसनमा छ। एक्सटर्नल रूपमा एक्सटर्नल सेक्टर त नेपालको एकदमै राम्रो भइरहेको छ because of the remittance हैन। रेमिटेन्सको कारण एक्सटर्नल क्षेत्र, चाहे तपाईँको ब्यालेन्स अफ पेमेन्टदेखि लिएर हेर्नुहोस्, फोरेन करेन्सीको रिजर्भ हेर्नुहोस्, एकदमै पोजिटिभ देखिरहेको छ। तर त्यही अब इन्टरनल सेक्टर हेर्ने हो भने डोमेस्टिक इकोनोमी ग्रो हुन नै सकिरहेको छैन। अब त्यही भएर सिचुएसन के छ भन्दाखेरि एक्सटर्नली त राम्रो भइरहेको छ, तर इन्टरनली ग्रो नै हुन सकिरहेको छैन इकोनोमी। अझ फर्दर यदि त्यसलाई अझ डिटेल रूपमा हेर्ने हो भने अहिलेको सिचुएसन कस्तो छ त भन्दाखेरि ब्याङ्कसँग एकदमै हाई लिक्विडिटी सिचुएसन छ। Banks have too much cash sitting idle because nobody is taking loan. So एउटा सबैभन्दा ठुलो ब्याङ्किङमा समस्या यो हो। अब यो समस्या देखेर त राष्ट्र ब्याङ्क पनि डराएको छ। किन भन्दाखेरि अब तपाईँलाई थाहा छँदैछ, धेरै पैसा ब्याङ्किङ सेक्टरमा थन्क्यो भने राष्ट्र ब्याङ्कले केही नभए पनि ब्याज त तिर्नुपर्छ, पैसा त तिर्नुपर्छ हैन। अब ब्याङ्कले ब्याज दिला, तर ब्याङ्कले पनि अल्टिमेटली त्यो पैसा राख्ने त राष्ट्र ब्याङ्कमा हो। सो यहाँ पैसा थन्किरहेको छ, ब्याङ्कहरूलाई ओभर कस्ट परिरहेको छ। सो हाई लिक्विडिटी सिचुएसन छ। दोस्रोतर्फ नन पर्फर्मिङ लोनहरू बढ्या बढै छ, 5% क्रस भइसक्यो। सो ब्याङ्किङ क्षेत्रमा एनपिएल 5% भन्दा माथि जानु भनेको त पहिला नै डेन्जर साइन भनेर राष्ट्र ब्याङ्कले आफैले तोकेको थियो। जबकि आजको डेटमा हेर्ने हो भने हरेक ब्याङ्क तथा वित्तीय संस्थाको नन पर्फर्मिङ लोन एभरेजमा नै 5% भन्दा माथि गइसकेको सिचुएसन छ। अर्कोतर्फ नन ब्याङ्किङ एसेट्सहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले अब कोल्याट्रलहरू सिज गरिरहेको छ, तर अब के भइरहेको छ, त्यो ल्यान्डहरू बेच्नै सकिरहेको छैन। सो कोल्याट्रल त बरोवर जसले ऋण तिरिरहेको छैन उसको सिज गरिरहेको छ कोल्याट्रलहरू, तर प्रब्लम के हुँदैछ भन्दाखेरि त्यो कोल्याट्रलहरू बेच्न सकिरहेको छैन मार्केटमा। सो नन ब्याङ्किङ एसेट्सहरू पनि बढ्या बढी छ। अर्कोतर्फ इकोनोमी राइज नै हुन सकिरहेको छैन, स्लगस इकोनोमी भइसकेको छ। सो आफ्टर कोभिड-19 तपाईँको डोमेस्टिक डिमान्ड र कन्जम्सन्सहरू एकदमै घटेको छ, जसले गर्दाखेरि इकोनोमी रिभाइभ गर्न सकिरहेको छैन। सो करेन्ट प्रब्लमहरू यदि हेर्ने हो भने नेपालको अहिलेको अर्थतन्त्रको समस्याहरू यसरी हेर्न सक्नुहुन्छ है। हाई लिक्विडिटी छ, नन पर्फर्मिङ लोनहरू बढेको बढै छ, नन ब्याङ्किङ एसेट्स छ र स्लगिस इकोनोमीमा नेपाल फसिरहेको छ। अब यो समस्याहरूलाई समाधान गर्नका निमित्त नै यहाँबाट कसरी निस्किने त, सो ब्याङ्किङ सेक्टरलाई कसरी ट्रान्सफर्म गर्ने हैन भन्ने हिसाबले एउटा टास्क फोर्स बनाइएको थियो। सो यो टास्क फोर्स कहिले बनाएको थियो त्यो पनि रिमेम्बर गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कको बोर्ड अफ डिरेक्टरले, कसले बनाएको थियो? नेपाल राष्ट्र ब्याङ्कको बोर्ड अफ डिरेक्टरले 3 मेम्बरको टास्क फोर्स बनाएको थियो जेष्ठ 30, 2082मा, ठिक छ। सो उनीहरूलाई एक महिनाको टाइम दिएको थियो यो रिपोर्ट सबमिट गर्नका निमित्त। अगेन म भन्दैछु, जेष्ठ 30, 2082मा चाहिँ उनीहरूलाई 3 मेम्बरको टास्क फोर्स बनाइएको थियो र उनीहरूलाई रिपोर्ट सबमिट गर्नलाई एक महिनाको टाइम दिएको थियो। अब कुरा के हो भन्दाखेरि त्यो टास्क फोर्समा को को मान्छेहरू छ त? एकजना अब यो टास्क फोर्समा तपाईँको जुन कोअर्डिनेटर छ, कोअर्डिनेटर चाहिँ हाम्रो former chairman of Security Exchange Board of Nepal doctor Revat Bahadur Karki हुनुहुन्थ्यो। त्यसपछि मेम्बरमा भुवन कुमार दाहाल र त्यसपछि मेम्बर सेक्रेटरीमा चाहिँ executive director of NRB Guru Prasad Paudel. So सकेसम्म यो टिमलाई यसरी बनाइएको थियो कि हरेक क्षेत्रहरू प्राइभेट ब्याङ्क तथा वित्तीय संस्थाहरूकोबाट पनि रिप्रेजेन्टेटिभ हुन्, राष्ट्र ब्याङ्कबाट पनि रिप्रेजेन्टेटिभ हुन् र Security Exchange Board of Nepal र इकोनोमिस्टहरू पनि हुन् भन्ने हिसाबले यसरी चाहिँ एउटा टास्क फोर्स बनाइएको थियो। र यो टास्क फोर्सको रेस्पोन्सिबिलिटी के थियो भने जुन नेपालको इकोनोमीमा भइरहेका समस्याहरू छन् त्यो समस्यालाई समाधान गर्ने हिसाबले यो टास्क फोर्सको निर्माण गरिएको थियो। अब यो जुन टास्क फोर्सको मेजर 6वटा एजेन्डामा काम गरिरहेका थिए है। सो प्रब्लम त तपाईँले देखिहाल्नुभयो, 4वटा मेजर प्रब्लम थियो, त्यसका निमित्त टास्क फोर्स क्रिएट गर्यो र यसको 6वटा यो टास्क फोर्सले जब काम स्टार्ट गर्यो यिनीहरूले 6वटा मेजर एजेन्डामा काम गरेको थियो है। सो त्यो 6वटा मेजर एजेन्डा के हो त भन्दाखेरि एक, making banking policies more liberal yet professionally strict. So बनाउन खोज्ने चाहिँ जुन ब्याङ्किङ पोलिसिजहरू छन् त्यो लिबरल बनाउने भन्ने कन्सर्न हो है, अनि तर प्रोफेसनली स्ट्रिक्ट नै हुन्। सो लिबरल चाहिँ लिबरल बनाउने तर प्रोफेसनली स्ट्रिक्ट बनाउन खोजेको थियो। हरेक एजेन्डामा हामी डिटेलमा डिस्कसन गर्छौँ, टेन्सन लिनु पर्दैन। सो ब्याङ्कहरूलाई त पुलिसको जसरी हेरिराख्नु पर्दैन भन्ने कन्सर्न हो कि राष्ट्र ब्याङ्कले आजको दिनमा ब्याङ्कहरूले गरेको कामलाई चाहिँ पुलिसको जसरी हेऱ्यो भन्ने कन्सर्निङ इस्यु भयो। सो ब्याङ्कले इन्डिपेन्डेन्टली काम गर्न पाएन भन्ने थुप्रै कम्प्लेनहरू भयो। त्यसले गर्दाखेरि अब के भयो त भन्दाखेरि उनीहरूको one of the major agenda job task force बनेको थियो उनीहरूले काम गर्दाखेरि चाहिँ ब्याङ्किङ पोलिसीलाई मोर लिबरल बनाउने हो कि भन्ने हिसाबले चाहिँ उनीहरूले वर्कआउट गरेको थियो। ठिक छ, प्रोफेसनली स्ट्रिक्ट हुन्छ तर ब्याङ्किङ पोलिसीहरूलाई लिबरल बनाउन सकिन्छ कि भन्ने कुरामा काम गरिरहेका थिए। दोस्रो एजेन्डा उनीहरूले काम गरेको एन्टायर एक महिनामा उनीहरूले के काम गर्यो भन्ने हुनसक्छ नि त। सो एन्टायर एक महिनामा ध्यान दिनुहोस्, एउटा त यो गर्यो। दोस्रो, roles bank must play to make the economy active again. So bank तथा वित्तीय संस्थाले कस्तो रोलहरू प्ले गर्न सक्छन् सो that उनीहरूले के गरोस् त इकोनोमीलाई एक्टिभ गर्न सकोस् भन्ने हिसाबले उनीहरूको सेकेन्ड एजेन्डा थियो है। थर्डमा चाहिँ improving loan flow in rural areas. So rural एरियाजमा चाहिँ लोन फ्लोलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने थर्ड एजेन्डा थियो। Fourth, solving problem that happen after banks merge. So bank merge, थुप्रै ब्याङ्कहरू मर्जमा गए र त्यसले गर्दाखेरि थुप्रै समस्याहरू ल्याइदिएको छ ब्याङ्किङ क्षेत्रतर्फमा। सो त्यस्ता समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने पनि उनीहरूको चौथो एजेन्डा थियो। फिफ्थ के थियो, नेपाललाई एफएटिएफ ग्रे लिस्टबाट बाहिर निकाल्नु छ तर कसरी भन्ने पनि उनीहरूको फिफ्थ एजेन्डा थियो। र सिक्स्थ के थियो, how the central bank should coordinate to develop the stock market. So stock मार्केटलाई कसरी डेभलप गर्न सकिन्छ, राष्ट्र ब्याङ्कको त्यसमा के भूमिका हुन सक्छ भन्ने हिसाबले यसरी 6वटा एजेन्डामा उनीहरूले काम गरेको थियो। ध्यान दिनुहोस् है। सो एन्टायर रिपोर्टभरिमा जब उनीहरूले सजेसन दिएको छ यही 6वटा एजेन्डाको आधारमा सजेसन दिएको छ। Agenda 1, agenda 2, agenda 3, agenda 4 गरेर हरेक एजेन्डामा के के गर्न सकिन्छ भनेर नै यो एन्टायर रिपोर्ट त्यसकै बारेमा हो। सो इकोनोमीमा प्रब्लम थियो, प्रब्लम भइसकेपछि टास्क फोर्स क्रिएट गर्यो। टास्क फोर्स 3 जनाको थियो, त्यही पनि यो आजको कुरा होइन, आज हामी पुसको महिना जब यो डिस्कसन गर्दैछौँ यो त ज्येष्ठमा बनाएको कुरा हो। अब यो एजेन्डा मध्ये यो जुन तपाईँको यिनीहरूले दिएको सजेसन त कति धेरै लागू पनि गरिसक्यो है। सो कति धेरै सजेसन्सहरू अहिले लागू पनि भइसकेका छन्। सो यो भन्दैमा आज आएको सजेसन हो भन्ने होइन, यही सजेसन्सहरूलाई इन्क्लुड गरेर मोनिटरी पोलिसी जुन अस्ति रिभ्यू गर्यो त्यसमा नै अलरेडी इन्क्लुड गरिसकेको छ, त्यो टेन्सन लिनु पर्दैन। राष्ट्र ब्याङ्कले पब्लिस रिपोर्ट चाहिँ अहिले भर्खरै गरेको, यो कुरा बुझ्नु पर्यो। सो त्यो रिपोर्टमा के छ भन्दाखेरि यो 6वटा मेजर कुराहरूको बारेमा डिटेल छ, जसलाई हामी एक एक गरेर डिस्कसन गर्छौँ। त्योभन्दा अगाडि अलिकति ब्याङ्किङ हिस्ट्री बुझौँ न नेपालको। सो नेपालको जुन ब्याङ्किङ हिस्ट्री स्टार्ट भएको अफिसियल जुन ब्याङ्किङ हिस्ट्री छ त्यो 1994मा नेपाल ब्याङ्क लिमिटेड खुलेबाट भएको हो र 2013 बिएसमा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। 2023मा चाहिँ नेपाल राष्ट्र bank started fixing interest rate for all banks. So 2041मा चाहिँ Nepal started opening up liberalization, foreign joint venture ब्याङ्कहरू इन्टर गर्यो नेपालमा। 2046 बिएसमा चाहिँ after the restoration of democracy banks were given the full right to set their own interest rate. So हेर्नुहोस् त 2023मा चाहिँ के भयो, राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेट फिक्स गर्न स्टार्ट गर्यो सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूको। तर 2046देखि फेरि अगेन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यो अधिकार फिर्ता गरिदियो। अब हरेक ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नै हिसाबले इन्ट्रेस्ट रेट डिटरमाइन गर्न सक्थ्यो। सो 2058मा a new NRB Act was brought to make the central bank more powerful and independent. 2072मा NRB forced bank to increase their capital by 4 times. यो 2072मा गरेको केस हो। त्यो बेलासम्म कमर्सियल ब्याङ्कको 2 अर्ब पुँजी भयो हुन्थ्यो भने अब तपाईँको पुँजी 2072मा कति बनाइदिएको थियो? 8 बिलियन बनाइदिएको थियो। सो यसरी पनि ब्याङ्किङ क्षेत्रमा के के चेन्जेस आएको छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। So this is a short timeline. यहाँबाट 1994 देखि लिएर 2072सम्म भएका मेजर चेन्जेसहरूलाई तपाईँले यहाँबाट ब्याङ्किङ क्षेत्रको हेर्न सक्नुहुन्छ है त। अब यदि तपाईँको ब्याङ्किङ नेटवर्क कति ग्रो भयो, सर 6 एजेन्डाको बारेमा कुरा गर्नुहोस् न भन्नुहुन्छ भने एकैछिनमा हामी स्टार्ट गरिरहेछौँ है। अलिकति सामान्य हिसाबले रिपोर्टमा भएको कुरा म तपाईँलाई देखाइरहेको छु। सो कहिलेकाहीँ तपाईँको परीक्षाको लागि बेनिफिट हुनसक्छ भन्ने मात्रै देखाएको यो है। So growth of the banking network 2047 बिएसमा हेर्नुहोस् त, क्लास कमर्सियल ब्याङ्क 5वटा थियो भने 2081 अस्तिसम्मको डेटसम्म 20वटा पुगिसकेको थियो। डेभलपमेन्ट ब्याङ्क 2टा थियो जबकि 17 पुगिसक्यो। सी क्लास फाइनेन्स कति थियो? 0 थियो, 16 पुगेको छ। माइक्रो फाइनेन्स 0 थियो, 52 पुगेका छन्। र त्यो बेला 2047मा टोटल सङ्ख्या 7 थियो भने 2081मा यो सङ्ख्या 106 पुगिसकेको थियो। While the number of banks decreased due to mergers, the microfinance, यो ब्याङ्कहरू कुनै कुनै त डिक्रिज भएको छ due to merger, microfinance sector grew significantly. Microfinance एकदमै बढेको देख्न सकिन्छ। आजको दिनमा 753 स्थानीय तहमा ब्याङ्क पुगिसकेको छ, तर समस्या के छ कि quality is a major concern भनेर रिपोर्टले देखाउन पनि खोजेको छ। अब अर्को कुरा हेरौँ, critical analysis of current system है। अब करेन्ट सिस्टमको एउटा क्रिटिकल एनालिसिस पनि हेरौँ, फेरि मात्रै हामी त्यो 6 एजेन्डातर्फ मुभ गरौँला। एन्टाई रिपोर्टमा त्यही 6 एजेन्डाको बारेमा हो, तर तपाईँले पहिला करेन्ट सिचुएसनलाई बुझ्नुपर्छ, पास्टदेखि अहिलेसम्मको करेन्ट सिचुएसन त बुझ्नु पर्यो। सो क्रिटिकल एनालिसिस गरौँ करेन्ट सिस्टमको। Instability in policy. NRB has been changing rules too often. This creates fear and confusion for both banker and businessman. So यो रिपोर्टले के देखाएको छ भने हेर्नुहोस् है, यिनीहरूले स्ट्रिक्ट रूपमा लेखेको छ कि नेपाल राष्ट्र ब्याङ्कले रुल्सहरू एकदमै चाँडो अफन एकदमै चेन्ज गर्यो, जसले गर्दाखेरि ब्याङ्कर र बिजनेसम्यानमा कन्फ्युजन र डर पैदा गरिदियो। अहिले भन्छ कि यति पर्सेन्टमा पैसा लग भनिदियो, 2 महिनापछि ब्याज बढाइदियो भने मान्छेलाई के फाइदा भयो त? अहिले ब्याज सस्तो छ, ल आज ओभरड्राफ्ट लोन ल्याऊ, त्यसपछि तिमीहरूले यो यो डकुमेन्ट दिनु पर्दैन भनेर आज कर्जा लिन्छन्। एक वर्षपछि त्यही कर्जालाई अब रिन्यू गर्नु पर्यो भने अनेक झन्झटहरू गरिदिन्छन्, किनकि पोलिसी चेन्ज भइसकेको हुन्छ। अब त्यस्तो भयो भने त मान्छेले कर्जा किन लिन्छ? सो धेरै मान्छेहरूले आज कर्जा किन लिइरहेको छैन इजी सिचुएसनमा पनि भन्दाखेरि, किनकि पिपल are fear about भोलिको दिनमा राष्ट्र ब्याङ्कले बार बार रुल चेन्ज गरिदिन्छ अनि त्यसले गर्दाखेरि झन्झट हुन्छ भन्ने हिसाबले पनि हो। सो यो रिपोर्टमा नै लेखाएको छ है यो कुरा, फेरि मैले आफै बढाएको होइन, यो रिपोर्टमा नै लेखेको छ कि नेपालमा इन्स्टेबिलिटी इन पोलिसी। यदि तपाईँलाई याद छ भने मैले अस्ति नै भनेको थिएँ, नेपाल राष्ट्र ब्याङ्कले कति फटाफट पोलिसीहरू चेन्ज गरिरहेको छ, which might be dangerous for the economy, होइन? त्यो इकोनोमीको लागि प्रब्लम हुनसक्छ, किनकि पिपललाई त फियर र कन्फ्युजन क्रिएट गरिदिने एउटा वातावरण हुनसक्छ। दोस्रो, राष्ट्र ब्याङ्कले हरेक ब्याङ्क तथा वित्तीय संस्थालाई सेम क्याटेगोरीमा राख्न खोजेको छ। अब हेर्नुहोस्, A commercial bank, A class commercial bank भनेको छ। ए क्लास कमर्सियल ब्याङ्कमा त्यो 20वटा, सबै 20वटा ब्याङ्क नै सेम त हुन सक्दैनन् नि। एउटा ब्याङ्कको पोर्टफोलियो खर्बमा धेरै खर्ब पुगिसक्यो, एउटा ब्याङ्क सानो छ त्यही भित्र पनि। सो how can Nepal राष्ट्र ब्याङ्कले सबैलाई एउटै रुल एउटै क्याटेगोरीमा राख्न सुहाउँदैन भन्ने पनि यही रिपोर्टमा आएको छ, ठिक छ। सो यसमा के भनेको छ भन्दाखेरि NRB applies the same strict rules to a very strong well managed bank and a weak and struggling bank. So सबैलाई एउटै टाइपको नियमहरू बनाइरहेको छ राष्ट्र ब्याङ्कले, जसले गर्दाखेरि अहिलेको करेन्ट सिस्टममा पनि समस्या आएको हो भन्ने कुरा देखाइरहेको छ। थर्ड समस्या micro management. Rashtra Bank, central bank is spending too much time on small thing like branch location and staff training instead of focusing on big risk. So micro म्यानेजमेन्टमा लागेको छ राष्ट्र ब्याङ्क, जबकि उसले बिग रिस्कहरूलाई इग्नोर गर्न खोजिरहेको छ या त्यसका निमित्त टाइम नै दिइरहेको छैन भन्ने पनि यही रिपोर्टमा आएको छ। र अर्को कुरा के हो भने ब्ल्याक लिस्ट क्राइसिस छ। यदि तपाईँले हेर्ने हो भने चेक बाउन्स र लोन नतिरेको ब्ल्याक लिस्टको नम्बरहरू 2076मा 2500 जना थियो, तर 2082 ज्येष्ठसम्म पुग्दाखेरि ब्ल्याक लिस्टमा पर्ने सङ्ख्या 1,72,000 जना पुगिसक्यो। अझ तपाईँले यो 2081 देखि 82 को ग्याप हेर्नुहोस् त, यत्रो नम्बर ब्ल्याक लिस्टमा पुगिसकेको छ। सो यो पनि नेपालको लागि एकदमै चिन्ताजनक सिचुएसन देखिन्छ, या यसमा पनि काहीँ न काहीँ पोलिसी इस्यु छ भन्ने कुरा त यहीँबाट पनि देखिन्छ। कसरी 2500 जना 5 वर्षमा कसरी 2500बाट 1,32,000 जना ब्ल्याक लिस्टमा पुग्यो त नेपालीहरू, and this is very serious concern, होइन। अर्को कुरा ब्याड लोनको कुरा छ, यो त हामीले अघि नै भनिहालेँ तपाईँको, होइन। सो कसरी 1.5% मात्रै थियो 2076मा, आजको दिनमा 5% भन्दा बढी पुगिसक्यो। र अर्को मेजर समस्या नेपालमा के छ भन्दाखेरि जो ब्याङ्कर छन् त्यही नै उनीहरू नै बिजनेसम्यान पनि छन्। अब जस्तै फर इक्जाम्पल हामी के भन्छौँ, यो चौधरी ग्रुपको ब्याङ्क पनि छ, चौधरी ग्रुपले नै बिजनेस गरेर बसिरहेको छ। अर्को लक्ष्मी ग्रुपमा छन् त्यस्तै, अर्को ग्रुपमा एनआइसी एसियामा छन् त्यस्तै। भइरहेको के छ नेपालमा, जसले ब्याङ्क खोलेको छ उनीहरू नै ठुल्ठुला बिजनेस पर्सन छन् नेपालमा, होइन। सो उनीहरूले के गर्छ, म्यासिभ लोन लिन्छ ब्याङ्किङ सिस्टमबाट, जसले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट क्रिएट गरेको छ। हुन त उनीहरूले आफ्नै ब्याङ्कबाट लोन लिन त पाइँदैन, पहिलादेखि नै पाइँदैन, तर प्रब्लम के हो भन्दाखेरि त्यो व्यक्तिले अर्को ब्याङ्कमा गयो भने पनि उनीहरूलाई कर्जा कसले दिँदैन। फर इक्जाम्पल नबिल ब्याङ्कको जुन अनर छन् चौधरी ग्रुपहरू, उसले मानव माछापुच्छ्रेबाट लोन लिनु पर्यो या उसले तपाईँको नेपाल ब्याङ्कबाट कर्जा लिनु पर्यो भने कसले दिँदैन यिनीहरूलाई भन्नुहोस् न, सबैले दिन्छ नि त। किन भन्दाखेरि उनीहरू आफै ब्याङ्कका डिरेक्टरहरू हुन् र उनीहरूको ब्याङ्कै छ भने यस्तो केसमा चाहिँ एउटा ब्याङ्कर बिजनेसम्यान कन्फ्लिक्टहरू क्रिएट भएको देखिन्छ। सो यदि तपाईँको करेन्ट सिस्टममा के के समस्या छन् त भन्ने हो भने यो सो माथिको के समस्या हो भन्दाखेरि त्यो समस्या भएका समस्याहरू हुन् है, जस्तै एनपिएल बढ्यो होइन, तपाईँको नन ब्याङ्किङ एसेट्सहरूको समस्या, त्यो क्रिएट भएको समस्या हो भने यो सिस्टममा समस्या हो के। यो जति पनि तपाईँ देख्दै हुनुहुन्छ यो काहीँ न काहीँ तपाईँको सिस्टममा भएको समस्याहरू हो, ठिक छ। अब अर्कोतर्फ यदि नेपालको स्ट्यान्डिङ हेर्ने हो भने नेपालको इकोनोमिक ग्रोथ रेट हेर्नुहोस् न, एभरेज जिडिपी ग्रोथ नेपालको 3.2% मात्र देखाइरहेको छ, जबकि हाम्रो साइडको इन्डिया 6, 7, 8%ले ग्रो भइरहेको छ। पर क्यापिटा इन्कम हेर्ने हो भने नेपालको 1400 डलरमै हामी बसिरहेका छौँ भने साइडका कन्ट्रिजहरू इन्डियाको त्यति ठुलो पपुलेसन भए पनि उनीहरू 2800मा पुग्न थालिसक्यो। करप्सनमा ऱ्याङ्क हेर्ने हो भने नेपालको अझ पनि करप्सन ऱ्याङ्क एकदमै हायर भइरहेको छ। सो भन्न खोजेको के हो भने नेपाल थुप्रै म्याक्रो इकोनोमिक इन्डिकेटरहरूमा पनि प्रब्लममै देखिरहेको छ। इभन म्याक्रो इकोनोमिक इन्डिकेटर मात्र होइन कि नेपाल गभर्नेन्स स्ट्रक्चरमा पनि पुवर र विक सिचुएसन देखिरहेको छ। सो यहाँबाट नेपाललाई निकाल्नु छ, यहाँबाट यो सिचुएसन्सहरूबाट यो करेन्ट सिस्टममा पनि सुधार गर्नु छ र नेपाललाई यस्तो सिचुएसनबाट पनि निकाल्नु छ। बट how, त्यसका निमित्त हुन् यो 6वटा एजेन्डामा उनीहरूले काम गरेको छ है। सो उनीहरूले गरेको काम भनेको यही 6वटा एजेन्डा बनाएको छ, जसले गर्दाखेरि जुन जुन माथि सिस्टममा भएका समस्याहरू छन् त्यो समस्यालाई निकाल्ने कि भन्ने कन्सर्न छ। सो एजेन्डा 1 छ पोलिसीलाई लिबरलाइज गर्ने, अघि नै मैले भनेको हो। सो ब्याङ्किङ पोलिसीहरूलाई लिबरलाइज गर्ने तर सुपरभिजन इफेक्टिभ गर्ने, होइन। सो पोलिसी लिबरलाइज गरिदिउँ, नो इस्युज, तर के गर्ने भन्दाखेरि इफेक्टिभ सुपरभिजन पनि गर्ने। So the task force argues that the current system is too restrictive. अहिलेको सिस्टम टु रेस्ट्रिक्टिभ छ, यसलाई चाहिँ अलिकति लुज छोड्नुपर्छ। So they want to move to a system called basic regulation and more supervision तर्फ जानुपर्छ। रेगुलेसनैमा ध्यान दिनुहुन्न के, रेगुलेसन चाहिँ बेसिक बनाऊ तर सुपरभिजन टाइट गरौँ भन्ने कन्सर्नतर्फ जाने भन्ने टाइपको एजेन्डा बनाएको छ। सो रिफर्मिङ ब्याङ्किङ पोलिसीहरू is your agenda 1। So यो भित्र के के गर्न सकिन्छ त भन्ने कन्सर्न हो। यो भित्र के भनेको छ भने अब जस्तै कमर्सियल ब्याङ्कहरू पनि छन्, मानव जुनले तपाईँले ए क्लास कमर्सियल ब्याङ्क भन्नुभएको छ होइन। सो अब के गर्नु पर्यो भन्दाखेरि सबै ब्याङ्कलाई ए क्लास छुट्याउनु भन्दा त्यो ए क्लासभित्र पनि क्लास 1, क्लास 2, क्लास 3 भनेर छुट्याइदियो। ठिक छ, तपाईँले ए बी सी डी भनेर छुट्याउनु भएको छ, नो इस्युज। तर ए भित्र पनि 20वटा छन् नि त, त्यो 20वटालाई फेरि सबै एउटै क्याटेगोरी एउटै बास्केटमा हाल्न मिल्दैन भन्छ कि। सो यसका निमित्त के गर्नु पर्यो भने ए भित्र पनि हामी के गरौँ त, क्लासहरू छुट्याउँ। क्लास 1 मा कुन कुन ब्याङ्कहरू पर्न सक्छ, क्लास 2 मा कुन कुन, क्लास 3 मा कुन कुन, यसरी छुट्याउने भनेर नेपाल राष्ट्र ब्याङ्कलाई सजेसन दिइएको छ। सो यो छुट्याउने काम every year in the month of श्रावणमा गर्नुपर्छ। सो एभ्री इयर स्टार्ट हुनु, एभ्री कुनै नयाँ फिस्कल इयर स्टार्ट हुँदाखेरि नै यो सबै ब्याङ्कहरूलाई यसरी क्लासिफिकेसन गरेर छुट्याइदिउँ भन्ने गरेको छ। अब यसरी छुट्याएर के फाइदा हुन्छ त भन्दाखेरि, सो यसले कसरी ग्रेड गर्ने, पहिला त 1 2 3 मा कसरी राख्ने त भन्दाखेरि कस्टमर सर्भिसका आधारमा, रिस्क म्यानेजमेन्टका आधारमा, रेगुलेटरी कम्प्लायन्सका आधारमा र फाइनेन्सियल हेल्थका आधारमा। सो यिनी क्याटेगोरीका आधारमा जसले राम्रो गर्छ उसलाई 1 मा राखौँ, त्यसपछि जसले ठिक ठिकै गर्छ 2 मा राखौँ, जसले खतम गर्छ त्यही भित्र पनि त्यसलाई 3 मा राखौँ। सो यो यसका आधारमा, यिनी यो ग्रेडिङका आधारमा उनीहरूलाई के गरौँ त क्लास 1, क्लास 2, क्लास 3 मा छुट्याउँ भन्ने फर्स्ट सजेसन दिइएको छ। अब सर यसरी लिबरल कसरी भयो त भन्दाखेरि जुन 1 मा पर्छ, जुन क्लास 1 मा पर्छ तिनीहरूलाई कम रुल लगाउने, कम रेगुलेट गर्ने कि तिनीहरूलाई लिबरल छुट दिने हैन। सो यदि तपाईँको क्लास 1 मा पर्यो भने रिवार्ड दिने कि उनीहरूलाई, ओके फाइन, तिमीहरूले राम्रो कस्टमर सेटिस्फ्याक्सन दिइरहेका छौ, तिमीहरूले राम्ररी रिस्क म्यानेज गरिरहेका छौ, रेगुलेटरी कम्प्लाइन्सहरू राम्रो गरिरहेका छौ र तपाईँले capital adequacy, assets quality, earning, लिक्विडिटीहरू सबै राम्ररी म्यानेज गरिरहेका छौ, त्यही भएर हामी तिमीहरूलाई के रिवार्ड दिन्छु त भन्दाखेरि सेल्फ रेगुलेट गर। अब राष्ट्र ब्याङ्कले तिमीहरूको निमित्त थुप्रै डिरेक्टिभहरू बनाउँदैन, तिमीहरू आफ्नै हिसाबले चलाउन सक्छौ। फ्रिडम अफ चार्जेस, सो तिमीहरूले आफ्नो सर्भिसेसको चार्ज आफै तपाईँले डिसाइड गर्न सक्नुहुन्छ। ब्रान्च खोल्ने, ओपन गर्ने फ्रिडमहरू हामी तपाईँहरूलाई दिन्छौँ। पेपर वर्कहरू कम गर्नुपर्छ, यो सबै रिवार्डहरू दिइन्छ। सो यसले गर्दाखेरि ब्याङ्कहरू जहिले पनि क्लास 1 मा पर्ने ट्राई गर्छ, जसले गर्दाखेरि अटोमेटिकली उनीहरूले यो सबै कामहरू राम्ररी गर्छ र यो भयो भने अटोमेटिकली के हुन्छ त ब्याङ्कहरू राम्ररी चल्छ र यसरी रिफर्म गर्न सकिन्छ कि भनेर फर्स्ट कुरा गरिएको छ। सो एजेन्डा 1 मा जसरी ब्याङ्किङ रिफर्म कसरी गर्ने भन्ने सजेसनमा के गरेको रहेछ त, अब 3 टायर क्लासिफिकेसन गर्नु पर्यो। ए क्लास मात्र भनेर भएन, ए क्लासभित्र पनि क्लास 1, क्लास 2, क्लास 3 भनेर छुट्याउने र त्यो छुट्याउनका निमित्त केही क्राइटेरियाहरू राख्ने यसरी, र यो क्राइटेरियाहरू जसले राम्ररी फुलफिल गर्छ 1 मा पर्छ, जसले गर्दैन ठिक ठिकै गर्छ 2 मा पर्छ, जसले गर्दै गर्दैन ऊ 3 मा पर्छ हैन। जसले राम्ररी गर्दैन 1 मा परेको मान्छेलाई ब्याङ्कहरूलाई राम्रो बेनिफिट गरौँ, उनीहरूलाई आफै रेगुलेट गर्ने अथोरिटी दिउँ, उनीहरूलाई चार्जेसहरू आफ्नो सर्भिसेसमा आफै डिसाइडेड गर्ने अथोरिटी दिउँ, उनीहरूलाई ब्रान्च खोल्ने बन्द गर्ने आफै अथोरिटी दिउँ हैन। पेपर वर्कहरू कम गरौँ, उनीहरूलाई बारम्बार यो यो बुझाउनु पर्छ भन्ने कुराहरू कम गरौँ, सो that सबैजनाहरू सबै ब्याङ्कहरू 1 मा नै पर्ने ट्राई गरोस् र अटोमेटिकली के होस् त भन्दाखेरि ब्याङ्किङ आफै सुधारतर्फ जान्छ भन्ने कुरा चाहिँ गरेको छ। अर्को चाहिँ ब्याङ्कलाई मोर लिबरल कसरी गर्न सकिन्छ भन्दाखेरि अर्को भनेको छ solving the banker businessman conflict. अब के गरिदिनु पर्यो भने अघि नै भनेको many people who own bank also own big companies, so that take loans from those same bank, so this creates a massive risk. हुन त यो खासै छैन, आफ्नै ब्याङ्कबाट आफै ऋण लिने सुविधा पहिला पनि थिएन, तर यसले के समस्या गरिरहेको छ भने एउटा बोर्ड अफ डिरेक्टर अर्को ठाउँमा गएर त इन्फ्लुएन्स गरिदिन सक्छ नि त अर्को ब्याङ्कमा। सो यसलाई कसरी हटाउने त भन्दाखेरि अब बोर्डको स्ट्रक्चरमा चेन्ज गरौँ भन्ने सजेसन गरेको छ। सो बोर्डको स्ट्रक्चर कसरी चेन्ज गर्ने त भन्दाखेरि अबदेखि इन्डिपेन्डेन्ट डिरेक्टर एकजना मात्रै हुन्छ भन्ने गरेको थियो नि, अब एकजना मात्रै इन्डिपेन्डेन्ट डिरेक्टर होइन कि एन्टायर बोर्डमा 50% जुन director board of director छन् त्यो चाहिँ इन्डिपेन्डेन्टबाट गरौँ भन्ने चाहिँ प्रपोज गरेको छ। यदि 7 जना छन् भने मोर देन मिनिमम 50% चाहिँ कहाँबाट आउनु पर्यो, इन्डिपेन्डेन्टबाट ल्याउने हो कि भन्ने हिसाबले प्रपोज गरेको छ। एक्जिक्युटिभ डिरेक्टर एकजना मात्र राख्न पाउने, प्रोमोटर डिरेक्टर केवल 1/3। सो यदि तपाईँको प्रोमोटर ल्याउनु पर्यो भने टोटल डिरेक्टरमा 1/3 मात्रै प्रोमोटर डिरेक्टर ल्याउने। सो टोटल बोर्ड मेम्बर त त्यही 5 देखि 7 जना रहन्छ भन्ने नै छ। सो अलराइट, सो यसमा कसरी सुधार गर्न सकिन्छ त, यो जुन ब्याङ्कर बिजनेसम्यान कन्फ्लिक्ट छ यसलाई सुधार गर्न सकिन्छ भन्ने कन्सर्न आउँदाखेरि चाहिँ इन्डिपेन्डेन्ट डिरेक्टरको सङ्ख्या बढाइदिउँ, त्यसपछि प्रोमोटर डिरेक्टरको सङ्ख्यामा चाहिँ लिमिट राखौँ भन्ने कन्सर्न दिएको छ।
अब यसले गर्दाखेरि के हुन सक्छ त भन्दाखेरि अटोमेटिकली ब्याङ्कर बिजनेसम्यान जुन रुल छ त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ त, मिनिमाइज गर्न सक्छौँ त्यसको इफेक्टलाई भन्ने कुरा आएको छ। Alright, very good. Promoters with more than 0.5% share cannot take any loan from their own bank. So यो चाहिँ लगभग अलरेडी आइसकेको छ, यसमा चाहिँ समस्या चाहिँ छैन है त। सो यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यसले चाहिँ धेरै समस्या गर्दैन। स्टिल यसमा चाहिँ मेजर भनेको चाहिँ इन्डिपेन्डेन्ट डिरेक्टरको संख्या बढाउन खोजिरहेका छन् र प्रमोटर डिरेक्टरको संख्या घटाउन खोजेको छ। सो ब्याङ्कर बिजनेसम्यान कन्फ्लिक्ट जुन माथि हामीले भनेको प्रब्लम छ त्यसलाई चाहिँ त्यसरी सल्भ गर्न सकिन्छ कि भन्ने हो। अर्को कुरा एनआरबी को सुपरभिजन कल्चरलाई पनि रिफर्म गर्नु पर्यो भन्ने ठुलो कुरा रहेको छ। एनआरबीले एज अ पुलिसम्यानको हिसाबले बिहेभ गर्दैछ rather than a mentor. So त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि एनआरबीले माइक्रो म्यानेजमेन्टमा काम गर्न स्टप गर्नु पर्यो। NRB should stop telling banks what font to use on letterheads, how many training to conduct or exactly where to place a signboard. यस्ता कुरामा नेपाल राष्ट्र ब्याङ्कले आफ्नो दिमाग चलाइराख्नु पर्दैन। उसले सानसाना कुराहरू रेगुलेट गर्ने होइन, उसले सुपरभाइज गर्ने हो भन्ने कुरामा फोकस गरिएको छ। Set a deadline for NRB. Currently, if a bank writes a letter to NRB for permission, NRB takes month to reply. So the report says NRB must reply within 7 working days. यो काम गर्नु पर्यो। सो NRB लाई मजाले सुतेर बस्ने पनि होइन, उसले यसरी काम गर्नु पर्यो भनेर सेकेन्ड यसरी आइरहेको छ। Third, authority and accountability. If NRB official makes a decision that hurts a bank, they should be held accountable भन्ने कुराहरू आएको छ। Authority and accountable must go hand in hand भन्ने कुरालाई पनि फोकस गरेको छ। सो यदि कुनै एउटा मानव एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ, एक्जिक्युटिभ डिरेक्टरले केही डिसिजन गर्यो, ब्याङ्कले यस्तो गर्नुपर्छ, भोलिको दिनमा त्यसले गर्दाखेरि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थालाई अप्ठ्यारो भयो भने त्यो केसमा पर्टिकुलरली जो मान्छेले त्यो डिसिजन मेक गरेको हो उनीहरू अकाउन्टेबल हुनुपर्छ भन्ने हिसाबको पनि बनाएको छ। Then stop political interference. No person with a clear political affiliation should be appointed to the board of any bank or even to the committees within NRB भनेर प्रष्ट रूपमा आइरहेको छ। अलराइट, त्यसपछि आउँछ reforming loan classification and bad loan. अब हेर्नुहोस् है के के गरिरहेका छौँ। We are still at agenda 1। Agenda 1 को उद्देश्य के हो? पोलिसीलाई लिबरल बनाउने र इफेक्टिभ सुपरभिजन गर्ने भनेर। त्यो अन्तर्गतमा हामीले सबभन्दा पहिला के गरिरहेका छौँ, जुन ब्याङ्कको अलरेडी क्लासेसहरू छुट्याइसकेका छौँ, त्यो क्लासभित्र पनि सब क्लासहरू छुट्याउने प्लान गरौँ भन्ने कुरा हो। त्यसको पनि कसरी गर्ने भन्ने कुराहरू पनि भनिदिएको छ। त्यसपछि ब्याङ्कर र बिजनेसम्यान कन्फ्लिक्टलाई हटाउनका निमित्त इन्डिपेन्डेन्ट डिरेक्टरहरू बढाउने, प्रमोटर डिरेक्टरको संख्या घटाउने भन्ने कुराहरू गरेको छ। त्यति मात्र गरेर हुँदैन, नेपाल राष्ट्र ब्याङ्कको सुपरभिजन कल्चरलाई चेन्ज गर्नुपर्छ। माइक्रो म्यानेजमेन्टमा राष्ट्र ब्याङ्कले धेरै इन्टरफेयर गरिराख्नु पर्दैन। नेपाल राष्ट्र ब्याङ्कलाई पनि डेडलाइन दिने नीति बनाउनु पर्यो। अब राष्ट्र ब्याङ्क आनन्दले उनीहरूको कहिले रिप्लाई गर्ने भन्ने नै थाहा नहुने हिसाबले होइन, उनीहरूलाई पनि के गर्नु पर्यो त, उनीहरूलाई पनि अकाउन्टेबल बनाउनु पर्यो। त्यति मात्र होइन, राष्ट्र ब्याङ्कमा काम गर्ने हरेक पिपलहरूलाई अथोरिटी हुन्छ भने उनीहरू अकाउन्टेबल पनि बनाउनु पर्छ र पोलिटिकल इन्टरफेरेन्सहरू कम गर्नुपर्छ भनेर पनि भनिरहेको छ। र एजेन्डा 1 भित्र नै अर्को कन्सेप्ट छ reforming loan classification and bad loan. So नेपालको जुन लोन क्लासिफिकेसन सिस्टम छ त्यसलाई पनि रिफर्म गर्नुपर्छ कि भन्ने प्रश्न उठेको छ। जस्तै यदि पास लोन हो भने हामी 1% प्रोभिजन राख्छौँ, वाच लिस्ट हो भने 5% राखिदिन्छौँ र ड्युरेसन पनि हेर्ने हो भने एकदमै चाँडो चाँडो गइरहेको छ कि भन्ने तनाव भइरहेको छ। जस्तै तपाईँको 3 महिना पनि कटेको छैन भने 5% प्रोभिजन भइहाल्छ होइन। एक महिना कट्ने बित्तिकै, सरी 3 महिना भन्दैछु, एक महिना कट्ने बित्तिकै तपाईँको 5% प्रोभिजनमा गइसक्यो होइन। त्यही पनि पास लोनलाई 1% राख्नु पनि ठुलो कुरा हो, किनकि किस्ता यो प्रोभाबिलिटी भनेको त यो त धेरै प्रोभिजनिङ हो भन्ने कन्सर्न आएको छ कि, किनकि यो त पास हो नि त, पासलाई नै 1% राख्ने त भन्ने कन्सर्न गरेको छ। सो यसमा चाहिँ लोन क्लासिफिकेसनमा दुईटा कुराहरू आएको छ, एउटा ड्युरेसन पनि अलिकति मिलेन, अर्को कुरा चाहिँ पर्सेन्टेज पनि मिलेन भन्ने कुरा छ। सो यो रिपोर्टले के भन्न खोजेको छ भने खासमा यो त इन्टरनेसनल स्ट्यान्डर्डहरू भन्दा पनि इभन स्ट्रिक्टर भएको छ, जसले गर्दाखेरि बिजनेसेसलाई एकदमै नेपाल जस्तो स्लो इकोनोमिक ग्रोथ भएको बिजनेसेसहरूलाई एकदम हर्ट गर्न खोजिरहेको छ। सो इन्डियन मोडल फलो गरौँ न, जस्तै राम्रो लोन छ भने सिधै पास लोन हो भने 1% गरिराख्नु पर्दैन, 0.4%देखि 1%सम्मको राख्न मिल्छ। सो त्यस्तो बनाऊँ। लोन ओभरड्युको पनि ड्युरेसन सब स्ट्यान्डर्ड नै 91देखि 365 डेजको बनाउन मिल्छ होला। अब हाम्रो त 6 महिना कट्ने बित्तिकै 180 दिन कट्ने बित्तिकै हामी डाउटफुल गर्छौँ भने यसो नगरौँ न, सब स्ट्यान्डर्ड जुन छ त्यसलाई चाहिँ 91देखि 365 गरिदिउँ, यस्तो गरौँ। सो यसमा 25% प्रोभिजन राखौँ बरु भन्ने कन्सर्न चाहिँ दिइरहेको छ। ठिक छ, मैले भने नि यहाँ पर्सेन्टेजमा पनि परिवर्तन गरौँ र ड्युरेसनमा पनि परिवर्तन गरौँ भन्ने कन्सर्न गरिरहेको छ। र इन्फ्रास्ट्रक्चर कर्जाहरूको लागि चाहिँ छुट्टै प्रोभिजनिङको कन्सिडर गरौँ। किन भन्दाखेरि हाइड्रो पावरहरू कहिलेकाहीँ नेचुरल डिजास्टरले ड्यामेज हुन्छ, पैसा तिर्न सक्दैनन्, अनि उनीहरूलाई सिधै ब्याड लोन इमिडिएटली गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब तपाईँको ब्याङ्कहरूलाई पनि प्रोभिजन धेरै बढाउनु पर्छ र इकोनोमीमा पनि समस्या देखिन्छ। त्यही भएर उनीहरूलाई टाइम दिनुपर्छ फर रिबिल्ड। सो इन्फ्रास्ट्रक्चर कर्जाहरूको लागि चाहिँ प्रोभिजनिङ फरक राख्नुपर्छ। सेम कुरा वाच लिस्टहरूलाई पनि ध्यान दिनुपर्छ, वाच लिस्ट रुललाई पनि मोर फ्लेक्सिबल बनाउनु पर्छ, होइन? सामान्य सामान्य डिलेजको लागि डाइरेक्टली पनिस गर्न पनि ठिक हुँदैन। सो यसमा पनि फोकस गरेको छ। सो लोन क्लासिफिकेसनहरूलाई पनि तपाईँको रिफर्म गर्ने हो कि भन्ने टाइपको कुराहरू आएको छ। त्यसपछि आउँछ टेक्नोलोजी एन्ड फ्युचर भनेर है। सो यो भनेको के हो भन्दाखेरि यसमा चाहिँ डिजिटल फर्स्ट एप्रोचलाई इन्टिग्रेट गर्नुपर्छ ब्याङ्किङ सेक्टरमा। जस्तै सेन्ट्रल केवाइसी बनाऊ। The government should create one single digit know your customer system linked to the national ID. A customer shouldn't have to submit the same photos and forms at different bank. यो नगरौँ भन्ने कन्सर्न छ। साइबर सेक्युरिटी डिपार्टमेन्ट खोल्नुपर्छ। NRB should create a dedicated department for cyber security and hire expert through lateral entry, hiring directly from the tech industry, not just internal promotion. So यस्तो कुराहरू पनि गरौँ कि भन्ने सुझाव दिएको छ। आर्टिफिसियल इन्टेलिजेन्सको कुरा छ। NRB and bank should use AI for risk assessment and detecting money लन्ड्रिङको कुराहरू छ। र साथसाथै सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको कुरा छ। NRB should conduct a cost benefit analysis and move towards a digital rupees भनेर सजेस्ट गरिएको छ। सो टेक्नोलोजीलाई एकदमै ध्यानमा राखेर राष्ट्र ब्याङ्कले यो कदमहरू चाल्नुपर्छ कि भन्ने कुराहरू पनि तपाईँको पोलिसी लिबरलाइजेसनमा आएको छ, एजेन्डा वानमै आएको छ यो कुरा पनि। सो त्यो कुरा पनि तपाईँले बुझिदिनु पर्यो। त्यसपछि आउँछ अझ सिक्स्थ पोइन्ट, फोरेन एक्सचेन्जलाई पनि केही रिफर्म गर्ने हो कि। For example, liberalize foreign exchange rules. If a Nepali factory need to pay 5,000 to a foreign technician to fix a machine, they should not need NRB's permission. They should be able to do it through their commercial bank. So 5,000 पनि पैसा तिर्नु पर्यो भने एनआरबी को एप्रुभल लिनु पर्यो भने यसरी त भएन नि। एउटा फ्याक्ट्रीले आफ्नो टेक्निसियनको पैसा तिर्न खोजिरहेको छ मसिन फिक्स गर्नलाई, यसमा पनि एनआरबीले किन इन्टरफियर गर्न खोजिरहेको छ भन्ने कन्सर्न छ। सो फोरेन एक्सचेन्ज रुलहरूलाई पनि लिबरलाइज गर्ने हो कि। करेन्सी हेजिङलाई पनि गरौँ। Provide 100% currency risk hedging for foreign investment coming to Nepal for the next 2 years to attract FDI. So जति पनि उनीहरूले करेन्सी लिएर आउँछ त्यसलाई चाहिँ 100% हेजिङ गर्ने सुविधाहरू राखौँ। Peg with Indian currency. The exchange rate with the Indian rupees 1.6 hasn't changed since 1993. So the report suggests a study every 5 years to see if this peg is still helping or hurting Nepal. So basically यसलाई पनि रिभाइज गर्ने हो कि भनेर स्टडी चाहिँ हरेक 5-5 वर्षमा कन्डक्ट गर्नुपर्छ भनेर पनि सजेसन दिएको छ। So these all are the things of agenda 1. अब एजेन्डा 1 मा what was the agenda 1? यो एन्टायर रिपोर्टको पोलिसीलाई लिबरलाइज गर्ने र इफेक्टिभ सुपरभिजन गर्ने भनेर राखेको थियो। त्यसमा यिनीहरूले के के दियो त? 6 कुरा। एउटा दियो ब्याङ्कहरूको क्लासिफिकेसन गर्न सकिन्छ, फर्दर क्लासिफिकेसन है। सो त्यसको सिस्टम पनि भनेको छ। दोस्रो, ब्याङ्कर र बिजनेसम्यानको कन्फ्लिक्ट हटाउनका निमित्त के गर्न सकिन्छ त्यो पनि दियो। थर्ड चाहिँ नेपाल राष्ट्र ब्याङ्ककै सुपरभिजन जुन छ कल्चर, त्यसमा रिफर्म गर्नुपर्ने देखिन्छ भनेर भनेको छ। र फोर्थ भनेको छ जुन लोन क्लासिफिकेसन छ त्यसमा पनि केही समस्याहरू छन्, त्यसलाई पनि रिफर्म गर्नु पर्यो। फिफ्थ भनेको छ टेक्नोलोजीका कुराहरू ल्याएको छ। अबको नेक्स्ट जेनेरेसन, अहिलेको जेनेरेसन भनेको टेक्नोलोजीमा हो र टेक्नोलोजीमा के के कुराहरू सुधार गर्नुपर्छ ब्याङ्किङ सेक्टरमा, यो कुराहरू ल्याएको छ। र छैटौँ नम्बरमा फोरेन एक्सचेन्जमा पनि केही न केही सुधार गर्नुपर्ने देखिन्छ भनेर एजेन्डा 1मा कुरा गरेको छ। सो एजेन्डा 1मा एजेन्डा 1मा यो 6वटा पोइन्टहरू डिस्क्राइब गरेर कसरी ब्याङ्किङ सेक्टरका पोलिसिजहरूलाई मोर लिबरल बनाउन सकिन्छ भनेर डिस्कसन गरेको छ। अब यो सबै तपाईँलाई लागू भयो भन्ने चाहिँ होइन, तर अब यो सजेसन हो, यसका आधारमा लागू गर्छन् गर्दैनन् त्यो हेर्दै जाउँला। एजेन्डा 2 छ role of banking to revitalize the sluggish economy. कसरी स्लगिस इकोनोमीलाई चाहिँ ब्याङ्किङले तपाईँको हेल्प, त्यसलाई रिगेन गर्नमा, त्यो मोमेन्टम ल्याउनमा मद्दत गर्न सक्छ। So the task force identified that the economy is stuck because government doesn't pay businesses, so businesses can't pay bank. So यो रिपोर्टले के देखाइरहेको छ भने सरकारले बिजनेसलाई पैसा तिर्न सकेको छैन, सरकारले नै बिजनेसको पैसा अड्काएर राखिरहेको छ, त्यही भएर बिजनेसेसहरूले के गर्न सकिरहेको छैन, ब्याङ्कलाई पैसा तिर्न सकिरहेको छैन, अनि जसले गर्दाखेरि एनपिए भइरहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। सो कसरी ब्याङ्किङ क्षेत्रले यो जुन स्लगिस इकोनोमी छ त्यसलाई रिभाइभ गर्नमा, एउटा मोमेन्टम ल्याउनमा मद्दत गर्न सक्छ त भन्ने कन्सर्न चाहिँ यिनीहरूले केही पोइन्टहरू राखेको छ। सबभन्दा पहिला सरकारले पेमेन्ट क्राइसिसलाई सल्भ गर्नुपर्छ। सरकारले के गर्नु पर्यो, तुरुन्तै जसको पैसा तिर्न बाँकी छ, कन्स्ट्रक्सन कम्पनीजहरूको, डेरी फार्मरहरूको, सुगर क्यान फार्मरहरूको, उनीहरूको पैसा चाँडो तिर्दियोस्। So the task force demands that NRB help the government find low cost loan to pay these people immediately. तुरुन्तै सरकारले तिर्नुपर्छ र त्यसमा चाहिँ नेपाल राष्ट्रको ब्याङ्कको भूमिका छ। राष्ट्र ब्याङ्कले तुरुन्तै सरकारलाई पैसा बुझाओस् या बुझाओस् भन्दैछु, कुनै तर्फबाट लो कस्ट इन्ट्रेस्ट भएको पैसा म्यानेज गरिदियोस्। अब के भन्नु छ, आजको दिनमा त लो कस्टकै पैसा छ, सो म्यानेज गरेर तुरुन्तै सरकारले सबैलाई पैसा पेमेन्ट गरोस्। So when these people get paid, they will pay back to the bank loan, reducing the bad loan problem and putting money back into circulation भनेर फर्स्ट सजेसन सुझाव गरेको छ। कसरी ब्याङ्कले मोमेन्टम ल्याउन सक्छ त? राष्ट्र ब्याङ्कले सरकारलाई पैसा प्रदान गरोस् र सरकारले चाहिँ बिजनेसलाई प्रदान गरोस् र बिजनेसले फेरि अगेन ब्याङ्कलाई प्रदान गर्छ। यसरी चाहिँ इकोनोमीमा मोमेन्टम आउँछ भन्ने कुरा रहेको छ। दोस्रो भनेको लोन रिस्ट्रक्चरिङलाई चेन्ज गर्नु पर्यो। जस्तै के हुन्छ भन्दाखेरि अहिले तपाईँको कुनै पनि कर्जालाई चाहिँ रिस्ट्रक्चर गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले 12.25% प्रोभिजन राख्नुपर्छ। सो रिस्ट्रक्चर यदि मानौँ तपाईँले आफ्नो कर्जालाई रिस्केड्युल र रिस्ट्रक्चर गर्नु पर्यो, भन्न खोजेको टर्म लोन छ ओडी बनाउनु पर्यो, ओडीलाई टर्म लोन बनाउनु पर्यो, 5 वर्षको कर्जालाई 10 वर्षमा चेन्ज गर्नु पर्यो भने तपाईँले ब्याङ्कमा निवेदन दिनुभयो भने त्यस्तो केसमा तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाले मान्दैन। किन मान्दैन? त्यस्तो गर्यो भने 12.5% प्रोभिजन राख्नुपर्छ है। सो यदि ब्याड लोन हो भने त 100% राख्नुपर्छ। So the task force suggest is reducing this only to 5% for a one time restructuring of secured loan. So यसले के सजेस्ट गर्दैछ भने अब चाहिँ सबैलाई एउटा मौका दिउँ एकचोटिको लागि। यदि कसैले एकचोटि आफ्नो लोनलाई रिस्ट्रक्चर गर्छ या रिस्केड्युल गर्छ भने त्यो केसमा 5% मात्रै ब्याङ्क तथा वित्तीय संस्थाले प्रोभिजन राख्नु परोस् भन्ने सजेसन दिएको छ। अर्को दिएको छ the 10% rule. Borrower must pay at least 10% of their total interest due before they are allowed to restructure. यो त प्रोभिजन लगभग नेपाल राष्ट्र ब्याङ्कले इम्प्लिमेन्ट नै गरिदिइसकेको छ। यो सजेसन राष्ट्र ब्याङ्कले इम्प्लिमेन्ट नै गरिदिइसकेको छ। यदि कुनै कर्जा लोन बरोवरले आफ्नो कर्जालाई रिस्ट्रक्चर गर्न खोज्छ, रिस्केड्युल गर्न खोज्छ भने उसले 10% जति ब्याज आउटस्ट्यान्डिङ छ त्यसको 10% मात्र तिर्यो भने पनि उसले आफ्नो कर्जालाई रिस्ट्रक्चर गर्न सक्छ। So this applies to loan up to 5 crore for general businesses and higher for sensitive sectors like agriculture, tourism and infrastructure भनेर सजेसन गरेको छ। सो 5 करोडसम्मको कर्जाहरूलाई चाहिँ यसरी गरिदिनु भनेर सजेसन दिएको छ। यसले गर्दाखेरि धेरै राहत आउँछ कि भन्ने आशा राखेको थियो। थर्ड भनेको हाउसिङ एन्ड रियल स्टेट स्टिमुलसको कुरा गरेको छ। सो यसमा चाहिँ एलटिभी 80% बढाइदिनु बनाइदिनु भनेको थियो, जुन बनाइसक्यो अहिले होइन। अनि अर्को कुरा के भनेको थियो भन्दाखेरि 3 करोडसम्मको बनाइदिनु भनेको थियो फर्स्ट टाइम होम लोनलाई, त्यो पनि बनाइदिइसकेको छ। सो यो दुइटै कुरा एडप्ट भइसक्यो है। यो कुरा जुन सजेसन थियो त्यो अहिले प्र्याक्टिकल नै भइसक्यो। आजको दिनमा यदि कसैले फर्स्ट टाइम होम लिन्छ भने उसको चाहिँ 80% एलटिभी गरिदिन्छ। यदि 80 लाखको 1 करोड मानौँ कुनै एउटा घर 1 करोडको घर हो भने 80 लाखसम्म ब्याङ्कले फाइनान्स गरिदिन सक्छ यदि फर्स्ट टाइम लोन हो भने। र त्यो लिमिट कतिसम्म बनाइदिएको छ? 3 करोडसम्म। 2 करोडबाट 2.5 करोड बनायो, 2.5 बनायो, 2.5बाट 3 बनाइदिइसकेको छ। आजको दिनमा 3 करोडसम्मको कर्जालाई चाहिँ फर्स्ट टाइम होम लोनलाई चाहिँ 80%सम्म फाइनेन्सिङ गर्न मिल्छ। सो यो सजेसन थियो, यो सजेसनलाई इम्प्लिमेन्ट भइसकेको छ। अर्को हाई लेभल कोअर्डिनेसनको कुरा छ। The governor shouldn't make decision in vacuum. Most of the time गभर्नरले राष्ट्र ब्याङ्कमै बसेर डिसिजन मेकिङ गर्थे, अब त्यस्तो गर्नु भएन भन्ने सजेसन आएको छ। सो गभर्नरले एभ्री 3 मन्थमा governor must meet with the heads of FNCCI, CNI, NCC and NBA, सबैसँग भेट्नु पर्यो, भेटेर छलफल गर्नु पर्यो, त्यसपछि मात्रै के गर्नु पर्यो त भन्दाखेरि डिसिजन मेकिङ गर्नु पर्यो भन्ने कन्सर्न रहेको छ, हैन। सो यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि these meeting must have a minute and a timeline for actions. So meeting भइसकेपछि त्यति मिटिङ भेट्नलाई मात्र, चिया खानलाई मात्र होइन कि अफिसियल रेकर्डको रूपमा राख्नु पर्यो र सबै एउटा के गर्नु पर्यो, अकाउन्टेबल पर्सन पनि असाइन गर्नु पर्यो। ओके फाइन, अस्ति मिटिङमा हामीले यो कुरा गरेको थियौँ, यो कुराको कन्क्लुजन के आयो भन्ने कुराहरू पनि हुनु पर्यो भन्ने हिसाबले राखिएको छ यो। अर्को कुरा आएको छ foreign investment and NRN. So NRB should open a dedicated unit to help NRN and foreign investor. It should provide information on investment and remittance and stay open digitally 24/7. Education हबको कुरा गरेको छ। Encourage banks to lend high quality schools and colleges near the borders of India. This will attract Indian student to study in Nepal, bringing in foreign currency को कुराहरू पनि गरेको छ। सो कसरी बैंक तथा वित्तीय संस्थाहरूले जुन यो इकोनोमी स्लगिस इकोनोमी छ त्यसलाई रिभाइभ गर्न सक्छ त भन्दाखेरि एक त कुरा गरेको छ सरकारलाई राष्ट्र ब्याङ्कले पैसा प्रदान गर्यो भने सरकारले बिजनेसम्यानहरूको जति पैसा अड्काएर राखेको छ पेमेन्ट गरिदिन्छ र त्यो पैसा अटोमेटिकली के गर्छ त मोमेन्टम लिएर आउँछ इकोनोमीमा भन्ने छ। दोस्रो लोन रिस्ट्रक्चरिङ गरिदिनु पर्यो। सो कर्जालाई चाहिँ लोन रिस्ट्रक्चर गरिदिनु पर्यो, जसले तिर्न सकिरहेको छैन उनीहरूको कर्जालाई लोन रिस्ट्रक्चर गरिदिनु पर्यो भन्ने सेकेन्ड प्रोभिजन दिएको छ। थर्डमा हाउसिङ एन्ड रियल इस्टेटलाई चाहिँ स्टिमुलस दिनका निमित्त फर्स्ट होम लोन हो भने 80% सम्म फाइनान्स पनि होस् र तपाईँको 3 करोडसम्मको लिमिट बनाइदिनु पर्यो भन्ने थियो, यो एप्लिकेसनमै आइसक्यो। र गभर्नरले हाई लेभल कोअर्डिनेसन गर्नुपर्छ भन्ने सजेसन छ, सो that कि सबैको कुरा सुनेर डिसिजन मेकिङ भयो भने इकोनोमी राम्ररी ग्रो होला भन्ने कन्सर्न हो। र फरेन इन्भेस्टमेन्ट र एनआरएनलाई चाहिँ मोर फोकस गर्नु पर्यो भन्ने पनि कन्सर्न राखेको छ। सो यदि एक्सन गर्यो भने चाहिँ जुन इकोनोमी स्लगिस छ त्यसलाई चाहिँ स्लगिस इकोनोमीलाई चाहिँ मोमेन्टम दिनमा बैंक तथा वित्तीय संस्थाले मद्दत गर्न सक्छ भन्ने कुराहरू आएको छ। सो एजेन्डा 1 के थियो याद छ तपाईँलाई? एजेन्डा 1मा ब्याङ्कका पोलिसिजहरूलाई मोर लिबरल बनाउनु पर्यो भन्ने कन्सर्न थियो। एजेन्डा 2 को पोलिसी के हो? एजेन्डा 2 ले भन्छ कसरी ब्याङ्क तथा वित्तीय संस्थाले स्लगिस इकोनोमीलाई निकाल्न सक्छ भन्ने कुराहरू आएको छ। अब कुरा गरौँ एजेन्डा 3 को, making rural credit effective. So एउटा अर्को अघि नै हामीले हेरेका थियौँ नि, करेन्ट सिस्टममा समस्या भनेको के हो भने रुरल जुन एरियाजहरू छ त्यहाँ लोनको सिस्टम बडा प्रब्लमेटिक छ। अब बिचराहरू आफै गरिब, त्यसमाथि पनि कर्जा लिनु पर्यो भने महँगो ब्याजमा कर्जा लिनुपर्छ, या त इन्फर्मल तपाईँको ल्यान्डरबाट कर्जा लिनुपर्छ जहाँ मिटर ब्याज स्टार्ट हुन्छ। अर्कोतर्फ माइक्रो फाइनान्स र सहकारीबाट कर्जा लिँदाखेरि पनि बडा महँगो पर्छ। त्यही भएर branch reach is 100% but impact is zero in many places. So के भयो त, ब्रान्च त पुगे, त्यही भएर अघि नै भने रिच त 753 लेभलमा पुग्यो, तर इफेक्टिभनेस जेरो देखिएको छ। अब यसलाई कसरी लाने त अगाडि, कसरी हामीले रुरल क्रेडिटलाई इफेक्टिभ बनाउन सक्छु त भन्दाखेरि फाइनेन्सियल गुरु मोडल भनेको छ। यसमा एभ्री लोकल म्युनिसिपालिटी पालिका that is interested will get a guru team to help them create a local wealth. So basically जो जो तपाईँको लोकल म्युनिसिपालिटी या पालिका इन्ट्रेस्टेड हुन्छन् गुरु टिम तपाईँको फाइनेन्सियल वेल्थ या लोकल वेल्थ क्रिएट गर्नमा उनीहरूलाई चाहिँ एउटा गुरु टिम प्रोभाइड गरिन्छ, उसले पाउँछ भन्ने कन्सर्न गरेको छ। सो गुरु टिममा को को हुन्छ त भन्दाखेरि एउटा बिजनेसम्यान हुन्छ, एउटा एनआरएन हुन्छ र एउटा ब्याङ्कर हुन्छ भनेको छ। So the municipality and NRB will share the cost for their travel and stay भन्ने कुरा गरेको छ। सो गोल चाहिँ के हो, move away from traditional agriculture to high value addition product. So instead of just selling milk, help the village set up a cheese factory भन्ने कन्सर्न रहेको छ। यसरी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि फाइनेन्सियल गुरु मोडल हामीले बनाउन सक्छौँ भन्ने कन्सर्न गरेको छ। दोस्रो ल्याएको छ scientific lending, not just paper work. So psychometric testing गरौँ for rural people who don't have tax papers or land deeds. Banks should use personality based test, psychometric test scores to judge if the person is honest and likely to pay back. If they pass, give them a loan without a credit collateral भन्ने हिसाबले साइकोमेट्रिक टेस्ट गरेर कोलेट्रल बिना पनि कर्जा फाल्न सकिन्छ भन्ने कन्सर्न ल्याएको छ। अर्को क्रप साइकल रिपेमेन्टको कुरा गरेको छ। Banks are forbidden from asking for monthly installments from farmer. So repayment must match the season. If a farmer harvest once a year, he pays once a year भन्ने सिस्टम लिएर आउनु पर्यो। यसले चाहिँ तपाईँको के हुन्छ त रुरल क्रेडिट इफेक्टिभनेस हुन सक्छ भन्ने कुराहरू आएको छ। Third, financial literacy and CSR रिफर्मको कुरा गरेको छ। Banks currently waste corporate social responsibility money on small thing. अब के गर्नु पर्यो? Bank must send 50% of their CSR fund to Nepal Banker Association भनेर भनेको छ। सो के गर्ने त, यसरी के हुन्छ त भन्दाखेरि NRB will add 10% from its own pocket to this fund. अब के हुन्छ, this money will be used exclusively for financial literacy and entrepreneurship training across all 753 पालिका भनेर राखिरहेको छ। यसरी सुझाव दिएको छ कसरी तपाईँको लोकल लेभलमा चाहिँ फाइनेन्सियल लिट्रेसीलाई इम्प्रुभ गर्न सकिन्छ। अर्को सजेसन दिएको छ ब्याङ्का इन्सुरेन्स एन्ड इन्सुरेन्सको। To protect farmer from losing everything, banks in rural areas are encouraged to sell insurance. ठिक छ, सो उनीहरूलाई चाहिँ इन्सुरेन्स बेच्नमा चाहिँ मद्दत गर्नुपर्छ भन्ने कुरा रहेको छ। To prevent banks from forcing insurance on people, the borrower must sign a self-declaration that they are buying insurance voluntary भनेर यो कुराहरूलाई पनि इम्प्लिमेन्ट गरिदिएको छ। सो यसरी चाहिँ फोर्थ सजेसन दिएको छ। फिफ्थमा the agricultural basket fund भनेको छ। If a small bank cannot find enough farmers to lend to, they don't have to get fined. They can put that required lending amount into a common basket fund. So larger bank or specialized agricultural bank will take money from this fund and lend into the large scale farming project भनेर राखिएको छ। यसलाई the agricultural basket तपाईको फन्ड भनेर भनिएको छ। सो सिम्पल कुरा के हो भने, सिम्पल कुरा कसरी रुरल क्रेडिटलाई इफेक्टिभ बनाउन सकिन्छ भन्ने एजेन्डा 3 थियो। त्यसका निमित्त फाइनेन्सियल गुरु मोडल लगाउन सकिन्छ, साइन्टिफिक ल्यान्डिङ गर्न सकिन्छ, फाइनेन्सियल लिट्रेसीलाई ध्यान दिन सकिन्छ र ब्याङ्कको जुन अहिले सिएसआर भइरहेको छ त्यसलाई रिफर्म गरौँ, ब्याङ्कका इन्सुरेन्स जुन कन्सेप्ट छ त्यसलाई चेन्ज गरौँ, गाउँतर्फ लगेर जाउँ र पिपलहरूलाई सेफ गार्ड गरौँ। जबरजस्ती ब्याङ्कले नै इन्सुरेन्स गर्नबाट बचाउँ, सेल्फ डिक्लेरेसन गरौँ कि इन्सुरेन्स उनीहरूले भोलेन्ट्री किनिरहेका छन् भन्ने कुरा हो र एग्रिकल्चर बास्केट फन्डको निर्माण गरौँ जसले गर्दाखेरि सजिलो होस् भन्ने कुराहरू आएको छ। सो यति स्टेप दियो भने चाहिँ रुरल क्रेडिट जुन छ त्यो इफेक्टिभ हुन्छ भन्ने कुरा आएको छ। सो सामान्यतः माइक्रो बिजनेस लोनहरू जुन छ अप टु 5 लाख सिम्पल पेपरका आधारमा दिदिउँ। माइक्रो बिजनेस लोन अर्बन एरियामा चाहिँ अप टु 10 लाख सिम्पल पेपरका आधारमा दिदिउँ भन्न खोजेको। Black list removal immediate upon payment of डेप्ट गरौँ, वेट नगरौँ। तपाईँले यो निवेदन दियो, त्यो निवेदन दियो, त्यसपछि मात्र तपाईँको ब्ल्याक लिस्ट हट्छ भन्ने होइन। यदि उसले कर्जा तिर्ने बित्तिकै के गरिदिनु पर्यो, उसलाई ब्ल्याक लिस्टबाट हटाइदिनु पर्यो। रिस्ट्रक्चरिङ प्रोभिजनको कुरा छ, so reduce to 5% for one time. Literacy training minimum 1 week per पालिका पर इयर चाहिँ गर्ने प्लान बनाउनु पर्यो भन्ने कन्सर्न गरेको छ। ठिक छ, सो यसरी चाहिँ काम गर्न सकिन्छ भनेर आएको छ। अब हामी मुभ हुन्छौँ agenda 4, solving merger and post merger problem. अर्को नेपालमा समस्या देखिएको ब्याङ्किङ सेक्टरमा के हो भने धेरै ब्याङ्कहरूलाई मर्ज गरियो, तर मर्ज भइसकेपछि धेरै ब्याङ्कहरू अस्तव्यस्त भएका छन्। अब त्यस्तो पोस्ट मर्जर जुन प्रब्लमहरू छन् त्यसलाई सल्भ गर्नु पर्यो। Since 2072 BS, when NRB forced bank to increase their capital by 4 times, Nepal has seen a wave of merger. While the number of bank decreased, the problem inside them increased भन्ने कुरा रहेको छ। So the task force found that merger in Nepal were often forced marriages done in a hurry. So leading to HR conflict छ, staff from bank A and bank B fighting over seniority, यो देखिएको छ। IT mess भएको छ, different software system not talking to each other.
कल्चरल क्ल्यास देखिएको छ, different work style causing stress and resignations. Management ego देखिएको छ, struggles over who become the new CEO or chairman भन्ने कुराहरू देखिरहेको छ because of the post merger situation. Specific post merger solution के हुन सक्छ त? अब यसका निमित्त सोल्युसन के के हुन सक्छन्? स्यालेरी इक्वलाइजेसन गर्नु पर्यो। So the report suggest a fix timeline, 1-2 वर्षभित्र the salaries of employees at the same level from both merging bank must be made equal. So यो काम गरिसक्नु पर्यो भन्ने कन्सर्न छ। अर्को, merger and acquisition facilitation cell. NRB should set up a dedicated merger and acquisition facilitation cell to act as a mentor and mediator when two banks are struggling to integrate. त्यो केसमा नेपाल राष्ट्र ब्याङ्कले नै मद्दत गरोस्। Third, voluntarily versus forced. Merger should not be rushed. Bank should be given ample time to choose their partner. However, if the same people own multiple bank, NRB should force those bank to merge immediately भन्ने कन्सर्न ल्याएको छ। Tax incentive. The task force recommends that the government provide 2 years of income tax relief to the banks that merge voluntarily to help cover the high cost of integration. So जो ब्याङ्कहरू मर्ज हुन्छ त्यसलाई चाहिँ 2 वर्षको इन्कम ट्याक्स रिलिफ दिनु पर्यो, किनकि बिचराहरू मर्ज हुँदाखेरि धेरै कस्ट लाग्छ। त्यो कस्टलाई रिलिफ गर्नका निमित्त 2 इयर्सको इन्कम ट्याक्स रिलिफ गरिदिनु पर्यो भन्ने पनि सोल्युसन्सहरू दिइएको छ। साथसाथै म्यानेजमेन्ट सिलेक्सन गर्नु पर्यो। Before a merger is approved, NRB should conduct a fit and proper test, not just on individuals, but on the compatibility of the new leadership team to ensure the bank doesn't collapse from internal politics. So यो कुरालाई पनि इन्स्योर गराउनु पर्यो भन्ने कुरा रहेको छ। सो कसरी पोस्ट मर्जर प्रब्लमहरूलाई सल्भ गर्न सकिन्छ त भन्दाखेरि यहाँ केही सजेसनहरू दिएको छ। स्यालेरीलाई इक्वलाइजेसन गर्नु पर्यो, मर्जर एन्ड एक्विजिसनको फेसिलिटेसन सेल नेपाल राष्ट्र ब्याङ्कभित्र खोल्नु पर्यो, भोलेन्ट्रीली हो कि फोर्स्ड हो, फोर्स्ड गर्नु भएन ब्याङ्कहरूलाई भन्ने कन्सर्न छ। ट्याक्स इन्सेन्टिभ दिनु पर्यो सरकारले, किनकि बिचरा मर्ज हुँदाखेरि धेरै कस्ट लागेको हुन्छ, त्यही भएर 2 वर्षको इन्कम ट्याक्स इन्सेन्टिभ दिनु पर्यो र राष्ट्र ब्याङ्कले म्यानेजमेन्ट सिलेक्सन पनि गर्नमा मद्दत गर्नुपर्छ, किनकि कदम कदाचित त्यो ब्याङ्कको इन्टरनल पोलिटिक्सको कारणले गर्दाखेरि ब्याङ्क कोल्याप्स नहोस् भन्ने सजेसन आएको छ। अब कुरा गरौँ एजेन्डा 5 तर्फ। एजेन्डा 5 के थियो त भन्दाखेरि नेपाललाई एफएटिएफ ग्रे लिस्टबाट कसरी निकाल्न सकिन्छ। So this is perhaps the most urgent part of the report. As of February 2025, Nepal was put on grey list, increasing monitoring by the Financial Action Task Force. So if Nepal stays on this list, international bank might stop doing businesses with us. So making it hard to send, receive money or do international trade. त्यही भएर एफएटिएफबाट निकाल्न एकदम जरुरी भइसकेको छ नेपाललाई। अब कसरी निकाल्ने त भन्ने कन्सर्न छ। सो यिनीहरूले दिएको छ सबभन्दा पहिला क्लिन अप स्ट्राटेजी। यो भनेको के हो? To get out the grey list, get out of the grey list, the task force demands these actions within 1 month. So एक महिनाभित्र यो काम गर्नु भनेको थियो। एक, upgrade the AML unit. The Money Laundering Prevention Supervision Division inside NRB should be upgraded to a full department with more staff and more power. So सबभन्दा पहिला राष्ट्र ब्याङ्कको AML युनिटलाई अपग्रेड गर्नु पर्यो भन्ने कन्सर्न थियो। दोस्रो, focus on high risk spots. The report identifies the dirty money in Nepal often hides in 4 places that need strict checking. एउटा रियल इस्टेट, दोस्रो क्यासिनो, थर्ड गोल्ड र ज्वेलरी, र फोर्थ भनेको हुन्डी र क्रिप्टो। यो चार कुरालाई हाई रिस्क स्पोट डिसाइड गरेर यहाँ नै फोकस गर्नुपर्छ भन्ने कन्सर्न दिएको छ। अर्को टेक्निकल एन्ड सफ्टवेयर रिक्वायरमेन्टको कुरा गरेको छ। GoAML system, all banks must fully implement the GoAML software to report suspicious transaction to NRB in real time. अर्को, stop the manual paperwork, move to digital KYC linked to the national ID to track the source of fund easily. Third, beneficial ownership. Bank must find out who the real owners of the company is. Sometimes a shell company is used to hide the identity of a criminal. Bank must now dig deeper भनेर राखेको छ। ल हेर्नुहोस् है, सबभन्दा पहिला त क्लिन अप स्ट्राटेजी छ, जसका निमित्त अपग्रेड गर्नु पर्यो AML युनिटलाई र हाई रिस्क स्पट आइडेन्टिफाई गरेर त्यसमा फोकस गर्नु पर्यो। दोस्रो, टेक्निकल एन्ड सफ्टवेयर रिक्वायरमेन्टहरू हेर्नु पर्यो, गोएमएल सिस्टम लाउनु पर्यो, सेन्ट्रलाइज केवाइसी लाउनु पर्यो र बेनिफिसियल ओनरसिपलाई आइडेन्टिफाई गर्नु पर्यो।
थर्ड आएको छ prosecution and law enforcement, training for judges or police. The report says the police and judge don't always understand complex financial crimes. NRB should provide them with specialized training. अर्को एसेट सिजर भन्ने कुरा राखेको छ। Laws must be made clearer so that if someone is caught with black money, the government can freeze and seize their assets immediately. So basically prosecutions and law enforcement को पनि काम गरेको छ। सो मर्जर र मनी लन्ड्रिङको टार्गेटेडहरू के छ? Merger HR, equal pay for equal level within a fixed time frame, यो सल्भ गरिसक्नु। क्रस होल्डिङको कुरा गरेको छ। Mandatory merger if promoters are the same. Merger and acquisition सपोर्टको लागि एउटा डेडिकेसन सेल निर्माण गर्नु। एफएटिएफ ग्रे लिस्टबाट नेपाललाई जनवरी 2027 भित्रमा निकालिसक्नु। गो एएमएल 100% सबै ब्याङ्क तथा वित्तीय संस्थामा इम्प्लाइ गर्नु र एएमएल युनिटलाई अपग्रेड गर्नु भनेर यति सजेसन्सहरू राखिदिएको छ। कसरी हामीले आफ्नो नेपाललाई चाहिँ एफएटिएफ ग्रे लिस्टबाट निकाल्न सक्छौँ भन्ने सुझावहरू यो दिएको छ यो टास्क फोर्सले। र अब हामी आफ्नो अन्तिम एजेन्डातर्फ पुगेका छौँ। Agenda number 6, developing the stock market. कसरी राष्ट्र ब्याङ्कको सपोर्टमा स्टक मार्केटले डेभलप गर्न सक्छ। So the stock market in Nepal is heavily influenced by banking sector. The task force argues that the central bank has been interfering too much and needs to step back into a more supportive, stable role भनेर लेखिदिएको छ है त। सबभन्दा पहिला क्याप रिमुभ गरिदिए भनेको छ। सो यो गरिसक्यो है, यो 15 करोडको क्याप रिमुभ गरिदिए भनेको थियो, यो पनि अब इम्प्लिमेन्ट भइसकेको छ। मार्जिन लेन्डिङ जुन छ, bank should be allowed to lend up to 15% of their 50% of their core capital for margin loan भनेको छ। सो आफ्नो कोर क्यापिटलको 50% सम्म चाहिँ मार्जिन लेन्डिङ गर्न दिए हुन्छ भनेको छ। अब यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले सोच्नै पर्ने कुरा छ। तर यो जुन 15 करोडको क्याप थियो त्यो चाहिँ हटाइदिएको छ। सो यो कुरा अलरेडी सपोर्ट भइसकेको छ। कोर क्यापिटलको 50% भन्ने कुरा चाहिँ अब सोच्नु पर्ला। NRB must exit the market, conflict of interest भइरहेको छ। So NRB currently own shares in Nepal Stock Exchange and has its official on the board of director. So basically Nepal Stock Exchange shares hold गरिरहेको छ एनआरबीले, त्यही भएर नेप्सेबाट राष्ट्र ब्याङ्कले हट्नु पर्यो किनकि ऊ बिओडीमै छ भन्ने कन्सर्न छ। सो बिओडीबाट हटाउन खोजिरहेको छ नेपाल राष्ट्र ब्याङ्कलाई, होइन। NRB must sell its shares and pull its official out of NEPSE. So you cannot be regulator and owner of the same time. It is a witch and the healer भन्ने जस्तो देखिरहेको छ। त्यही भएर राष्ट्र ब्याङ्कले त्योबाट कदम पछाडि आउनु पर्यो भन्ने कुरा सजेस्ट गरेको छ। एउटा त क्याप हटाइदियो भने तब डेभलप हुन सक्छ स्टक मार्केट। दोस्रो सजेसन के दिएको थियो, आफ्नो सेयरहरू बिक्री गरिदिए नेप्सेमा तिमी फेरि नेप्से को सेयर भनेको बुझ्दै हुनुहुन्छ, नेपाल स्टक एक्सचेन्ज जुन कम्पनी यो छ, संस्थान छ, यही संस्थानमा नेपाल राष्ट्र ब्याङ्क बोर्ड अफ डिरेक्टरको रूपमा काम गरिरहेको छ। Stable policy stance. Investors are scared because NRB changes stock related rules every month. So स्टकको रुलहरू चेन्ज गरे गरे हुन्छ अनि त्यसले गर्दाखेरि इन्भेस्टर्सहरू स्केयर्ड हुन्छन्। Once NRB makes a policy for the stock market, it must not change for at least 2 years. It will ensure the market stability भन्ने कन्सर्न राखेको छ। सो एनआरबीले रुलहरू चाँडो चाँडो चेन्ज गर्नु भएन भन्ने कन्सर्न छ। अर्को भनेको चाहिँ facilitating NRNs and brokers. So make it easy for NRN to invest in Nepali stock market and to take their profit back to their resident country. एक, follow international practices and allow commercial bank to provide margin loans through stock brokers, making the process faster for investor. अब ब्रोकरहरूलाई पनि पावर दिनु भन्न कन्सर्न गरेको, सो that इन्भेस्टर्सहरूलाई कर्जा जुन दिन सजिलो होस्, मार्जिन लोन अब ब्रोकरबाट दिन सकिन्छ कि भन्ने कुरा हेर भनेको छ। सो यति गरेर चाहिँ तपाईँको स्टक मार्केटलाई चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्न सक्छ त, मद्दत गर्न सक्छ स्टक मार्केटको डेभलपमेन्टमा भन्ने कुरा आएको छ। सो यसरी हामीले 6वटा जुन एजेन्डा सुरुमै डिस्कसन गर्छौँ भनेको थियौँ नि, त्यही 6वटा एजेन्डामा हामीले काम गरेको। कसरी ब्याङ्कका पोलिसिजहरूलाई मोर लिबरल बनाउन सकिन्छ तपाईँको प्रोफेसनली स्ट्रिक्ट भएर, कसरी ब्याङ्क तथा वित्तीय संस्थाले इकोनोमीलाई मोमेन्टम दिन सक्छ, कसरी रुरल एरियामा तपाईँको क्रेडिट फ्लोलाई, लोन फ्लोलाई सहज बनाउन सकिन्छ, कसरी पोस्ट मर्जर भएका ब्याङ्कहरूमा जुन समस्या आइरहेका छन् सल्भ गर्न सकिन्छ, कसरी नेपाललाई एफएटिएफ ग्रे लिस्टबाट बाहिर निकाल्न सकिन्छ, कसरी स्टक मार्केट डेभलपमेन्टमा सेन्ट्रल ब्याङ्कले मद्दत गर्न सक्छ। सो यो छवटा मेजर एजेन्डामा अस्तिको जुन टास्क फोर्स छ त्यो टास्क फोर्सले दिएका सजेसनहरू राष्ट्र ब्याङ्कले पब्लिस गरेको। तर अगेन म भन्दैछु, यो जुन रिपोर्ट छ यो पहिला नै भएको रिपोर्ट हो र यसकै आधारमा राष्ट्र ब्याङ्कले धेरै सजेसन्सहरूलाई इम्प्लाइ गरिसकेको छ। तर यो रिपोर्टमा के लेखेको थियो भन्ने कुराहरू मात्रै म तपाईँलाई भन्दैछु, सो that तपाईँलाई अहिलेको जुन इकोनोमी छ त्यो इकोनोमीलाई बुझ्न सजिलो हुन्छ र कहिलेकाहीँ तपाईँलाई पनि के गर्दा बेटर हुन्छ भन्ने हुन्छ भने यहाँदेखि तपाईँले के के गाइडलाइनहरू, सजेसन्सहरू लिन सक्नुहुन्छ। राइट, अब एउटा के कुरा गरेको छ भने रिफर्मिङ माइक्रो फाइनान्सको कुरा गरेको छ। Micro finance in Nepal is currently in a crisis with many poor people unable to pay back loans. So similar to Bangladesh, Nepal should create a separate regulatory body just for micro finance. So Nepal राष्ट्र ब्याङ्कले नै गर्नुपर्छ भन्ने छैन, माइक्रो फाइनान्सको लागि एउटा डेडिकेटेड रेगुलेटर बनाउनुपर्छ बङ्गलादेशको जसरी नै भनेको छ। NRB is too busy with big banks to focus on the smaller details of village lending. त्यही भएर माइक्रो फाइनान्सलाई रिफर्म गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो, एउटा डेडिकेटेड रेगुलेटर बनाउनु पर्छ भन्ने कन्सर्न आएको छ। अर्को छ focus on paper. Micro finance must stop acting like mini commercial bank. They must go back to their original mission, lending to the poorest people who have no land. So basically यो कर्जा दिनलाई तिमीले यो सम्पत्ति देऊ त्यो सम्पत्ति देऊ भनिराख्नु पर्दैन। माइक्रो फाइनान्सको मेजर मिसन भनेको के हो, जोसँग सम्पत्ति छैन त्यसलाई नै कर्जा दिने हो। सो उनीहरूले त्यसरी काम गर्नु पर्यो। Third, single ward single branch. To stop the problem of overlending, where one person take loan from 10 different companies, the report suggests that in one ward there should ideally be only one or two microfinance branches भन्ने कन्सर्न दिएको छ यिनीहरूले। सो एउटै मान्छेले 10वटा अलग अलग माइक्रो फाइनान्सबाट कर्जा लिन नपाओस् भनेर एउटा वार्डमा चाहिँ एउटा कसैको ब्रान्च छ, एउटा दुईटा छ भने धेरै ब्रान्चेसहरू नखोल्न पाउने जस्तो एउटा नियम बनाइदिनु, यसरी चाहिँ माइक्रो फाइनान्सलाई रिफर्म गर्न सकिन्छ भनेर सजेसन दिएको छ। अर्कोतर्फ कस्टमर सर्भिस र पब्लिक ग्रिभियन्सेसको कुराहरू पनि यो रिपोर्टमा आएको छ। The task force wants to change how bank treats the common citizen. So यो कुरालाई पनि यो रिपोर्टमा समावेश गरेको छ। सबभन्दा पहिला the smiling face and polite denial policy हुनुपर्छ ब्याङ्क तथा वित्तीय संस्थामा भन्ने कुरा राखेको छ। सो यसका निमित्त म्यान्डेटरी ट्रेनिङ गराउनु पर्यो। एभ्री ब्याङ्क स्टाफ टल्लो परेको फेस, रिसाएको फेस देखाउनु भएन भन्ने कुरा गरेको छ। स्माइलिङ फेस हुनु पर्यो र नो भन्नु पर्यो भने पनि पोलाइटली नो भन्ने पोलिसी बनाउनु पर्छ ब्याङ्कले भन्ने कुरा राखेको छ। Every bank staff including security guards and messenger must receive training on how to respect customers. Smiling face हुनु पर्यो। Staffs are encouraged to handle every customer with a smiling face. If a bank has to say no to a loan, they must explain the reason politely so the customer doesn't feel insulted. यो कुराहरू सल्भ गर्नुपर्छ भन्ने कुराहरू आएको छ। त्यसै गरी ट्रान्सपेरेन्सी इन फिजको कुरा आएको छ। Comparative table. NRB and Bankers Association must publish a table on their website comparing the interest rate and service charges of all bank. So यी सबै ब्याङ्क तथा वित्तीय संस्थाको सर्भिस चार्जेसहरूलाई कम्पेयर गरेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले र ब्याङ्कर्स एसोसिएसनले चाहिँ आफ्नो वेबसाइटमा पब्लिस गर्नुपर्छ भन्ने कुराहरू राखेको छ, जसले गर्दाखेरि ट्रान्सपेरेन्सी होस्। अर्को स्ट्यान्डर्ड फर्मेट बनाउनु पर्छ। All bank must use the same format of their service charge list so a normal person can easily compare them भन्ने कुराहरू आएको छ। र ग्रिभेन्स ह्यान्डलिङको कुरा गरेको छ। इन्डिपेन्डेन्ट कमिटी बनाउनु पर्छ। Every bank must have a complaint committee. The head of the complaint committee should be independent person like a retired judge or an outside expert, not a bank employee, to ensure the customer gets a fair hearing. So अब यहाँ फेयर हियरिङ, सो ग्रिभेन्स ह्यान्डलिङ पनि त्यही ब्याङ्कको मान्छेले गरेर आएको छ भने त त्यो केसमा त अब उसले गर्यो कि गरेन भन्ने कन्सर्न हुन्छ। त्यही भएर त्यो जुन चेयर छ त्यो एउटा इन्डिपेन्डेन्ट पर्सनले हेर्नुपर्छ भन्ने कन्सर्न छ। Every written query or complaint must be answered within 7 working days भन्ने कुराहरू पनि राखेको छ। सो यसरी चाहिँ कस्टमर सर्भिस र पब्लिक ग्रिभेन्सलाई सल्भ गर्न सकिन्छ भनेर सजेसनहरू यो रिपोर्टमा यो टास्क फोर्सले दिएको छ।
अब कुरा आयो एडमिनिस्ट्रेटिभ रिफर्महरूको। सो यो रिफर्महरू पनि जरुरी छ भन्ने कन्सर्न आएको छ है त। एक, नेपालले आफ्नो करेन्सी सिम्बल चेन्ज गर्नुपर्छ। सो नेपालले बारम्बार आरएस नलेखोस् भन्ने कन्सर्न छ। आरएस लेख्यो भने यही आरएस पाकिस्तानले पनि लेख्छ, बङ्गलादेशले पनि लेख्छ। त्यही भएर नेपालले बारम्बार के गर्नु पर्यो भन्दाखेरि एनपिआर नै प्रयोग गर्नु पर्यो हरेक कुरामा, रुपिजलाई अब लगभग हटाउनु पर्यो भन्ने कन्सर्न छ। अर्को, एनआरबीले तपाईँको कन्ज्युमर प्राइस इन्डेक्समा इन्फ्लेसनको हरेक क्वार्टरली रिपोर्टहरू निकाल्ने, प्रत्येक महिना निकाल्ने यो कामहरू तपाईँको नेसनल स्ट्याटिस्टिक्स अफिसलाई दिए हुन्छ यो काम, किनकि राष्ट्र ब्याङ्कले यस्तो खालि डेटालाई कलेक्ट गरेर पब्लिस गर्ने कामैमा उसले थुप्रै आफ्नो एनर्जी, टाइम, कस्ट स्पेन्ड गरिरहेको छ, बरु यो काम उसले अरू ठाउँ गरोस् भन्ने कन्सर्न छ। हरेक वर्ष हरेक मन्थमा म्याक्रो इकोनोमिक इन्डिकेटरहरू आएका छन्, त्यो काम त नेसनल स्ट्याटिस्टिक्स अफिसले गरिहाल्छ नि, किन राष्ट्र ब्याङ्कले त्यसमा टाइम वेस्ट गरिरहेको छ भन्ने कन्सर्न छ। लिगल प्रोटेक्सनको कुराहरू छ। The Banking Offence and Punishment Act should be reform. Currently it creates terror for honest bankers. So अहिले हेर्ने हो भने तपाईँको ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टले चाहिँ थुप्रै ब्याङ्क, अब हेर्नुहोस् तपाईँलाई छोडिसकेपछि पनि मुद्दा जहिले पनि लाग्न सक्छ, यताउता भनिसकेपछि त ब्याङ्करहरू काम गर्न पनि डराउने सिचुएसन भएको छ। Honest mistake should be handled by NRB and only criminal intent should be lead to jail भन्ने कुराहरू ल्याएको छ। अर्को कुरा सिनियर सिटिजनको कुरा छ। People over 60 years of age should get 1% extra interest on their fixed deposit automatically भन्ने कुराहरूलाई पनि सजेसनमा राखिएको छ। सो किन युनिक करेन्सी गर्ने यो कुराहरू त अब मैले भनिहालेँ। अनि त्यसपछि की डेटा हेर्ने हो भने यो अब मैले अलरेडी दिइसकेको छु, यसमा पनि तपाईँलाई खासै फरक पर्दैन। सो यो समरी हो, यति नै हो है त। सो तपाईँलाई मैले एन्टायर रिपोर्टमा के थियो त, कसरी तपाईँको जुन अहिलेका करेन्ट समस्याहरू छन् त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू मैले तपाईँलाई भनिदिएको छु, जुन क्रिटिकल एनालिसिस गरेको थियौँ होइन। सो यहाँ आएको थियो critical analysis of the problem होइन, पोलिसी इन्स्टेबिलिटीको कुरा, एनआरबीले सबै ब्याङ्कलाई एउटै हिसाबले ट्रिट गरिरहेको छ, माइक्रो म्यानेजमेन्टका कुरा, ब्ल्याकलिस्टका कुराहरू, इकोनोमी स्लगिसमा गएको छ, एनपिए कसरी हटाउन सकिन्छ होइन, यस्ता जति पनि प्रब्लमहरू छन् त्यसको सोल्युसन उनीहरूले मेजर 6 एजेन्डाहरूमा सल्भ गर्ने ट्राई गरेको छ र यो 6 भित्र पनि उनीहरूले अनेक सजेसन्सहरू दिएका छन्। सो यो रिपोर्टलाई मैले तपाईँलाई समराइज गरिदिएको छु है त। Thank you so much. आजलाई यो क्लासमा यति नै गरौँ।